नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोज्न उजुरी दिन आह्वान गर्नुभएको छ। सिंहदरबार परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोज्न उजुरी दिन आह्वान गर्नुभएको हो। नागरिकले उठाउँदै आएका प्रकरणहरूका फाइल खुल्छन् भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा गृहमन्त्री अर्यालले मन्त्री आफै उजुरी हाल्दै हिँड्न नमिल्ने र पीडितले उजुरी दिए प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। लिखित रूपमा उजुरी राज्य संयन्त्रमा आए त्यस विरुद्ध प्रक्रिया अघि बढाइने उहाँको भनाइरहेको छ। गृहमन्त्री अर्यालका अनुसार पहिला आदेशले चल्ने गरे पनि अहिले देश कानूनले चलिरहेको छ। भइरहेको कानून कार्यान्वयन हुने र कसैले त्यसमा हस्तक्षेप नगर्ने जिकिर गर्नुभयो। कुनै पूर्वाग्रह राखेर नभई कानून प्रमाण उजुरी हेरेर राज्य संयन्त्रले काम गर्ने दावी गर्नुभयो।
दिन्छ, त्यसमा तपाईँले रिजल्ट देख्नुहुन्छ।
उहुँ, उहुँ,
कुनै पनि यो सुशासनको मान्यता नै त्यही हो।
उहुँ,
फेयरनेस पनि चाहिन्छ, कानुनी आधार पनि चाहिन्छ है, प्रमाण चाहिन्छ, मेरिट बेसमा हुने कुरा हो नि है।
हजुर, उहुँ,
राज्य संयन्त्र त्यसै गरी चल्नुपर्छ, मेरो मान्यता त्यही हो, विधिको शासनले त्यही नै भन्छ।
हजुर,
त्यसकारणले कानुनको अगाडि सबै समान हो। गल्ती गरेका छ भने सबै सजायको भागीदार हुनुपर्छ, राम्रो काम गरेका छ भने पुरस्कृत पनि हुनुपर्छ, एक्नोलेज गर्नुपर्छ, मान प्रतिष्ठा बढाइदिनुपर्छ, नेतृत्वमा पुर्याउनुपर्छ, राम्रो काम गर्नेलाई इतिहासले सम्झिनुपर्छ।
हजुर।
तर नराम्रो काम गर्नुभएको छ भने कानुन बमोजिम कानुनको दायरामा आएर जे हुनुपर्ने हो होइन, अनुसन्धान हुनुपर्ने, अभियोजन हुनुपर्ने, बलि अदालतले पूर्वपक्ष गर्नुपर्ने कुराहरू सबै हुनुपर्छ। यति हो, विधिको शासनले यही भन्छ।
अन्त्यमा हिजो जनताले जे चाहेका थिए यहाँले त्यही विषय उठान गर्नुहुन्थ्यो, न्यायालयसम्म पुगिरहँदाखेरि ती कुराहरू अब हजुर कार्यान्वयनको तहमा हुनुहुन्छ। गिरिबन्धु टी स्टेट उदाहरणको लागि लगायतका फाइलहरू के हुन्छ गृहमन्त्रीज्यू अब?
उजुरी आउनु पर्यो, उजुरी आएपछि त्यो अख्तियारमा पनि आउनु पर्यो र मान्छेहरू ठगिएका छन् भनेदेखि चाहिँ त्यो प्रहरी प्रशासनमा आए पनि हुन्छ, अथवा हाम्रो नोटिसमा ल्याइदिनु भयो भने, नोटिसमा भनेको लिखित रूपमा, एउटा मन्त्रीले उजुरी हाल्दै हिँड्दैन, यो कुरा अपेक्षा नगर्नु होला।
हजुर। उहुँ।
तर कोही नागरिकले, पीडितले खास गरेर है, जसले चाहिँ बैना दिनुभएको छ त्यो बैना पनि सङ्कलन गरियो, त्यही बैना चाहिँ सायद रिस्वतको रूपमा प्रयोग पनि भयो कि, त्यही बैना बापतको पैसा चाहिँ निर्णय गराउने प्रक्रियामा खर्च गरियो कि, यो कुरा त जसले देखेको छ नि, देखेको मान्छेले, जसले भोगेको मान्छेले, जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो। त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ।
मन्त्री अर्यालले तोकिएको समयमा निर्वाचन हुने दावी समेत गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदा यस प्रकारको अवस्था कुनै पनि बेला आउन सक्ने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय समितिको बैठकलाई केन्द्रीय कार्यालय सानेपामा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भदौ 24 गते सिंगो मुलुक जलेको बेला आफू र आफ्नो परिवारमाथि ज्यान लिने मनाशयले सांघातिक आक्रमण भएको बताउनुभयो। घरमा तोडफोड, लुटपाट र आगजनी गरिएको बताउनु भएको छ। आफ्नो प्रतिष्ठा र छवि गिराउन सुनियोजित रूपमा झुटो प्रचार गरिएको बताउनुभयो। आफ्नो राजनीतिक जीवनयात्रामा भोगेका विभिन्न कठिन क्षणहरू सम्झँदा राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदा यस किसिमका अवस्था जुनसुकै बेला पनि आउन सक्छ, केवल सामना गर्ने साहस राख्नुपर्ने बताउनुभयो।
संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संसद प्रतिनिधि सभा अब संवैधानिक र लोकतान्त्रिक भेट बनेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भने सबैले स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा कुनै दुविधा सुनिश्चित भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। यसतर्फ सरकारको ध्यान जाओस्।
सभापति देउवाले पछिल्लो घटनाक्रम देश, पद्धति र पार्टीमाथिको आक्रमण भएको बताउनु भएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारीले पार्टीले मुलुक विषम राजनैतिक संकटबाट गुज्रिरहेको भन्दै पार्टीले मुलुक लोकतन्त्र र जनताको हितलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय सानेपामा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसले मुलुक लोकतन्त्र र नागरिक अधिकारलाई प्राथमिकता दिँदै आएको पनि बताउनुभयो। उहाँले मुलुकको वर्तमान राजनैतिक संकट र संवैधानिक विचलनको अवस्थाबाट कसरी अघि बढ्ने भन्नेबारे केन्द्रीय कमिटिको बैठकले ठोस निर्णय गर्ने पनि बताउनु भएको छ।
यो देशका जनताहरूको बारेमा सोध्न पर्यो। चौथो, यिनी तीनवटा कुरालाई म्यानेज गरेर अगाडि बढाउनको निम्ति पार्टीको अवस्था सोध्न पर्यो। कस्तो पार्टी बनाएर अहिलेको विषम परिस्थितिलाई हाँक्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि अहिले हामी केन्द्रीय समितिको बैठकमा सुरु गर्छौँ र हामीले चाहे रेगुलर महाधिवेशनको कुरा होस्, विशेष महाधिवेशनको कुरा होस्, हामीले टुङ्गो लाउँछौँ। यति कुरा मैले भन्न चाहन्छु। अब अहिले तपाईँलाई मानिसका घरमा बस्न छैन, कुटाकुट भएको छ, सम्पत्ति जोडिएको छ, अधिकार अस्तव्यस्त भएको छ, 17,000 भन्दा बढी मान्छेको रगत बहेर देश अस्तव्यस्त बनाएको संविधानको विचल्ली छ, त्यही कुरा भन्न खोजेको।
अनि नेतृत्व परिवर्तन हुन्छ काङ्ग्रेसको अब?
ए बाबा, समयअनुसार नेतृत्व परिवर्तन त हुन्छ त, समयअनुसार हुन्छ। अरू पार्टीमा जस्तो होइन नि। हाम्रो त आदरणीय शेरबहादुरज्यूले मैले छोडिदिन्छु त पहिले भनिसक्नुहुन्छ नि। एक यो कुरा सुन। दोस्रो कुरा, अब हुने निर्वाचनको कुरा गर्नुहोस् न। अहिले निर्वाचन फिक्स भएको छ, के हो त भन्नुहोस् न। जहिलेसुकै सानसाना कुरा गर्ने होइन कि, यो सोध्नुहोस् न।
अनि फागुन 21मा।
मैले तपाईँ पाउ यो भन्नु, अहिलेको नेपालीहरूले पहिला प्रवृत्ति परिवर्तन हुन पर्यो नि, प्रवृत्ति परिवर्तन हुन पर्यो। हामीले 8 वर्ष लगाएर संविधान बनायौँ, 2-2 वर्ष संविधान सभाको चुनाव गराएर बनायौँ। त्यो संविधानमा दुईटा अप्ठ्यारा देखिए। एक, यो संविधानबाट स्थायी सरकार बन्न सक्दैन। दोस्रो, यो संविधानबाट 40% समानुपातिक नेताहरूले राख्ने कारणले गर्दा जतिसुकै कमजोर नेता।
उहाँका अनुसार बैठकले पार्टीको महाधिवेशन नियमित समयमा गर्ने कि सार्ने विषयमा समेत निर्णय गर्नेछ। पार्टी सभापति शेरबहादुर देउवाले यसअघि नै नेतृत्व छोड्ने बताइसकेको उल्लेख गर्दै निश्चय पनि आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व परिवर्तन हुने पनि बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी संविधान र राष्ट्रियतामाथि आक्रमण भइरहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनपछि नेतृत्व छोड्ने बताइसक्दा पनि पार्टीका जिम्मेवार नेताहरूले मुख्य विषयलाई नै विषयान्तर गरेर नेतृत्वमाथि प्रश्न उठाउने गरेकोमा आपत्ति समेत जनाउनुभयो।
हाम्रो पनि कतिपय कमी कमजोरी भयो होला, त्यो पनि उहाँले भन्नु। त्यसका बावजुद लोकतन्त्रको रक्षाको लागि, जनअधिकारको रक्षाको लागि र देशको रक्षाको लागि पार्टीहरू नै हुन्, हामी हौँ। त्यो माथि नै जुन आक्रमण भनेको यसबाट पनि हामीले स्पष्ट हुनु पर्यो। त्यस हुनाले यो यस्तो अवस्थामा पार्टी एक हुन जरुरी छ। यो बेला हामी को हुने के हुने भन्ने कुरो चाहिँ प्रमुखता हुनु हुँदैन।
लोकतन्त्र, संविधान र पार्टीमाथि आक्रमण भएको बेला नेतृत्व परिवर्तनको बहसले पार्टी एकतालाई नै कमजोर बनाउने उहाँको भनाइ छ। बैठकले जेनजी आन्दोलनका क्रममा नेताहरूमाथि भएको हिंसात्मक आक्रमणको भर्त्सना गरेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको अवस्थामै फागुन 21 गते निर्वाचन हुने वा नहुनेमा शंका व्यक्त गर्नुभएको छ। जसपा नेपालको मध्य प्रदेश अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष यादवले अहिलेको अन्तरिम सरकारले निर्वाचन गराउन सक्ने विश्वास दिलाउन नसकेको बताउनु भएको हो। उहाँले निर्वाचन गराउनका लागि 6 महिनाको समयावधि दिएर बनाइएको सरकारको 1 महिना बिना कुनै काम बितिसकेको बताउनुभयो।
मुल्क अभी भी अन्योल और अनिश्चितता में है। अभी भी कहाँ इसका गंतव्य क्या होगा इसका कोई अता पता नहीं। अभी कांग्रेस कम्युनिस्टों की कुशासन का तत्काल के लिए तो धराशायी हुआ, एक अंतरिम सरकार बनी है। हम जानते हैं कि यह सरकार संविधान के अनुकूल नहीं है।
संसद का विघटन भी संविधान के अनुकूल नहीं है। फिर ये कैसे किया गया? तो इसका एक सिद्धांत होता है, डॉक्ट्रिन ऑफ नेसेसिटी, यानी आवश्यकता के सिद्धांत के आधार पर बनी है। और इस सरकार का 6 महीने का अवधि है और निर्वाचन कराने का दायित्व है, यानी चुनाव करवाने का दायित्व लेके ये सरकार आई है। एक महीना से तो ज्यादा बीत चुका, लेकिन आज तक सरकार ने, जो अभी सरकार बनी है, किसी भी राजनीतिक दल से संवाद तक करने की स्थिति में नहीं है। बिना राजनीतिक दल से संवाद किए हुए, बिना राजनीतिक दलों को निर्वाचन के लिए तैयार किए हुए कैसे चुनाव होगा? अगर राजनीतिक दल भाग ना ले तो चुनाव संभव नहीं है। अगर हो भी जाए जबरदस्ती तो वही राजा ज्ञानेंद्र का चुनाव से बढ़कर नहीं होने वाला है। इसलिए अभी तक चुनाव की कोई वातावरण नहीं है। लोगों के पास अस्थिरता, दुविधा, अनिश्चितता और भय का मानसिकता अभी भी है।
अध्यक्ष यादवले आफ्नो सम्बोधनको क्रममा संघीयता खारेजीका लागि पनि षड्यन्त्र भइरहेको प्रति सचेत गराउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश सभाको रोस्टमबाटै आफ्नो राजीनामाको घोषणा गर्नुभएको छ। मार्ग प्रशस्त गर्न भन्दै उहाँले राजीनामा घोषणा गर्नुभएको हो। रोस्टमबाटै आफ्नो पार्टी जनमत र पार्टी अध्यक्ष डाक्टर चन्द्रकान्त राउतलाई सांकेतिक रूपमा विभिन्न आरोप समेत लगाउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले विश्वासको मत लिनुपर्ने समय सीमाको अन्तिम दिन मंगलबार प्रदेश सभामा विश्वासको मतको सामना गरी नगरी रोस्टमबाटै राजीनामाको घोषणा गर्नुभयो। आफ्नो अन्तिम वक्तव्यको अन्तिममा राजीनामाको घोषणा गरेपछि विश्वासको मत विभाजन गर्न नपर्ने भन्दै सभामुख रामचन्द्र मण्डलले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि प्रदेशसभाको बैठक स्थगित भएको घोषणा गर्नुभयो। लिखित वक्तव्य पढेर सुनाउनुभएका मुख्यमन्त्री सिंहले राजीनामा मात्र दिनुभएन, अध्यक्ष डाक्टर राउत र उनी नेतृत्वको पार्टी जनमतलाई विभिन्न चेतावनी र चुनौती समेत दिनुभयो। आफू मुख्यमन्त्री बनेकै दिनदेखि जनमत पार्टी मधेसका संसदीय दलका नेता महेश यादव काङ्ग्रेससँग मिलेर षड्यन्त्र सुरु गरेकोदेखि लोकतन्त्रमा जनता भगवान हुनुपर्नेमा कार्यकर्ताबाट आफैलाई भगवान बन्न लगाएको भन्दै अध्यक्ष राउतको आलोचना गर्नुभयो।
आज मध्य प्रदेशको भविष्यप्रति प्रतिबद्धताको परीक्षा हो। म सबै माननीय सदस्यहरूको आग्रह गर्दछु, हाम्रो मतको मूल्य सत्ताको होइन, सुशासनमा दियोस्। हाम्रो आवाज दलगत सीमाभन्दा माथि उठोस् र जनताको पक्षमा बोलोस्। कर्तव्यको बाटोमा जो स्थिर रहन्छ, समय उसको पक्षमा बोल्छ। म स्थिर छु सुशासनको बाटोमा, जनताको भरोसाको मार्गमा र मधेसको माटोप्रति मेरो निष्ठा र तसर्थ वर्तमान परिस्थितिमा मार्ग प्रशस्त गर्दै यस सम्मानित सदन मार्फत मार्ग प्रशस्त गर्ने मुख्यमन्त्रीको पदबाट राजीनामा दिएको जानकारी गर्दछु। म सरकारको नेतृत्वमा रहँदा प्रत्यक्ष र अपरोक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
डाक्टर राउतसँगै सोही क्षेत्रमा प्रदेश सांसदमा लडेर जित्नुभएका मुख्यमन्त्री सिंह डाक्टर राउतको आगामी चुनावको प्रतिस्पर्धी र चुनौती बन्न सक्ने संकेत गर्नुभयो। नेशनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। तिहार धनतेरसलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले चाँदीको मोडालियन सिक्का बिक्री वितरण सुरु गरेको छ। धनतेरस लक्षित राष्ट्र बैंकले चार प्रकारका सिक्का बिक्री वितरण सुरु गरेको हो। तर यो वर्ष सुनका असर्फी भने बिक्री नगरिने राष्ट्र बैंकले जनाएको छ। मेडालियन बिक्री वितरण सुरु भएसँगै नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागमा सिक्का किन्नेहरूको भिड लागेको छ। महाशाखाका अनुसार लक्ष्मी मोडालियन 9100 ग्राम 3200 रुपैयाँ, गणेश मेडालियन 9100 ग्राम, गजलक्ष्मी 9100 ग्राम र गाई मेडालियन 9100 ग्राम 3200 200 रुपैयाँकै दरले वितरण गरिने भएको छ। महाशाखाका अनुसार प्रति व्यक्ति एक एकवटा मात्रै वितरण गरिनेछ। खरिद गर्न जाँदा नागरिकताको फोटोकपी वा नागरिकता नम्बर उल्लेख भएको अन्य कुनै परिचय पत्र लिएर जान महाशाखाले अनुरोध गरेको छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। महिला सम्बन्धी विश्वव्यापी नेताहरूको बैठक अक्टोबर 13 देखि 14 सम्म बेजिङमा चलिरहेको छ। बैठकमा भाग लिनु अघि विशेष अन्तर्वार्तामा श्रीलङ्काकी प्रधानमन्त्री हरिणी अमरासूर्याले विश्वव्यापी प्रगतिमा महिला विकासको महत्त्वपूर्ण भूमिका र स्रोतहरूमा उनीहरूको समान पहुँचलाई प्रकाश पार्नुभयो। विश्वको जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा महिलाहरूको रहेको उल्लेख गर्दै कुनै पनि विकासका पहलमा महिलाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
Women make up more than half the world's population, and women's contribution is necessary for development. This has been long recognized, and therefore it is absolutely essential that we understand how development affects women, how we make sure that the benefits of any development initiative also takes into consideration the realities of women's lives, and that women can benefit and access resources equally. You need to bring about structural changes, and those structural changes also have to do with how the economy is organized, women's empowerment through the economy, women and children are able to access the economy, education, how health systems are organized, right? So it's all of those, how women's decision-making processes, how they participate in decision-making processes.
प्रधानमन्त्रीले महिला र बालबालिकाको विकासको क्षेत्रमा चीन र श्रीलङ्काले सहकार्य गर्ने व्यापक सम्भावनाहरूलाई पनि जोड दिनुभएको छ। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।